ल, यही हो कालोमोसो दल्ने। ल, है, यसलाई कालोमोसो दल्ने है, यही हो। यही हो। तिमीलाई गर्ने कारवाही नै यही हो। ल, तिमी अबदेखि यो कार्यालय आउँदैन हो, हैन? तिमी यहाँ आयो भने तिमीको गर्ने ल, यही हो, तिमीलाई गर्ने यही हो। तिमीलाई गर्ने कारवाही नै यही हो। ल।
त्यो उहाँ कर्मचारी जेठ महिनाको 18 गतेसम्ममा हाजिर गर्नुभएको छ। त्यहाँबाट अहिले हिजो जुन कालोमोसो दल्ने कार्यक्रमको दिनसम्म उहाँको हाजिरी छैन। र अर्को कुरा के छ भने कालोमोसो दलिँदै गर्दाखेरि उहाँको यदि कर्मचारी हो, अफिसमै हुनुहुन्थ्यो भने त ड्रेसमा हुनुपर्ने हो नि त। उहाँ एउटा नेताको झोले जस्तो तरिकाले हिँड्नुहोस्, नेताको झोले जस्तो तरिकाले चाहिँ आउनुहोस् कि त्यो होइन नि त काम त। कर्मचारी त कर्मचारीको उसमा बस्नु पऱ्यो नि त, ड्रेसमा आउनु पऱ्यो। हामीले बोलायो उहाँलाई, हामीले 10 बजेदेखि उहाँको अघिल्लो दिनमा उहाँसँग कुरा भयो, ल भोलि आउँछु म भन्नुभयो। भोलि पनि 10 बजेदेखि हामी 11:45 बजेको हाराहारीमा लगभग सवा घन्टासम्म उहाँलाई हामीले कुरेर बस्यौँ, आउँदै आउनु भएन। कहिले के बहाना गर्नुहुन्छ, कहिले के बहाना गर्नुहुन्छ, बाहिर छु भन्नुहुन्छ, कहिले म काठमाडौँ छु भन्नुहुन्छ, कहिले के अरे महानगरको हाकिमको उसमा चाहिँ बसेको छु भन्नुहुन्छ। यस्ता यस्ता कुराले उहाँले हामीलाई चाहिँ लगभग 1-1.5 घन्टा त्यसै झुलाउनु भयो, घुमाउनु भयो। हामी वेटिङमा बस्यौँ र केही सिप नलाएर हामी महानगरमै जान्छौँ, ल तपाईँ भएकै ठाउँमा हामी आउँछौँ नि त भन्दाखेरि होइन सर म आउँछु, तपाईँहरूले मलाई आधी घन्टाको समय दिनु भन्नुभयो। अनि हामी आधी घन्टा बसेपछि आउनुभयो। आउँदाखेरि पनि एउटा शिष्ट तरिकाले बोल्नुपर्छ नि त कर्मचारीहरू भनेपछि त, सेवाग्राहीले कस्तो तरिकाले उहाँले सेवा दिनुहुन्छ भने त उहाँको त्यहीँ पर्सनालिटी हेरेर थाहा। एउटा सहयोगी उसले कर्मचारीले चाहिँ औषधि दिइरहेकोहरू पाइएको छ कि, ताकि अब उहाँलाई चाहिँ सम्पूर्ण थाहा हुँदैन नि त। सहयोगीलाई त यहाँ कार्यालय सहयोगी हो उहाँ त होइन, नपुगेका न के यताउता कागजपत्र मिलाउन सायद बस्नुभयो होला। अब उहाँले चाहिँ अब विभिन्न किसिमका रोगका औषधिहरू दिएको पनि थाहा भयो। भन्दाखेरि यहाँ हेर्नुहोस् अब कतिसम्मको चाहिँ भनौँ अहिलेको हिसाबमा अहिलेको बोलीमा त भ्रष्टाचारै हो यो, होइन? अब यो हेर्न पनि अनुगमन गर्न पनि सम्बन्धित निकायले पनि अनुगमन नगरेको थाहा भयो। अहिले राजु पौडेललाई चाहिँ कस्टडीमा राखेर 3 दिन भयो आज, होइन? 3 दिन कस्टडीमा राखेर उहाँले चाहिँ के चाहिँ गर्न खोज्नुभएको हो?
देवराज लामिछाने विगत 30 महिनादेखि हाम्रो यहाँ दरबन्दीमा आउनुभएको रहेछ। तर हामी उहाँले चाहिँ महिनाको एकचोटि आउने, हाजिर गर्ने र अनि त्यसपछि महिनाभरिको तलब खाने। अनि यहाँको हामीले कुनै पनि जनताले उहाँको मुख अहिलेसम्म देखेको थिएनौँ। हामीले चाहिँ उहाँको अहिलेसम्म उहाँको अनुहार हामीले देखेको थिएनौँ। हामीले अस्ति नै थाहा पाइयो। त्यसपछि हामी गइयो, गएपछि उहाँलाई बोलाइयो। उहाँ 3 दिन अगाडिदेखि बोलाएको हामीले। उहाँ चाहिँ मैले भ्याइनँ, म के छ भन्दै भन्दै अनि त्यो अस्ति कति गते, 30 गते, 31 गते, 31 गते चाहिँ उहाँ आउनुभयो। आएपछि अनि त्यो दोहोरो पक्ष भनाभन भयो। भनाभन भएपछि उहाँले चाहिँ के गर्नुभयो भने मैले चाहिँ म के गर्न सक्छु, मैले म गएर म आफ्नो काजमा गएको थिएँ भनेर अलिकति चर्को चर्को अलिकति त्यो पाराले बोल्नुभयो कि अलि दबाब तरिकाले अथवा अलिकति मुख चाहिँ अलिकति त्यस्तो तरिकाले बोल्नुभयो। अनि त्यो भएपछि एक आपसमा भनाभन भयो। भनाभन भएपछि अनि हाम्रो राजुभाइबाट म त्यो कालोमोसो दल्ने काम भयो।
त्यो घटना हुँदाखेरि तपाईँ पनि स्वयं त्यहीँ कार्यालयभित्र उपस्थित हुनुहुन्थ्यो?
कार्यालयभित्र थिएँ, म चाहिँ कार्यालयभित्र थिएँ। हाम्रै अगाडि चाहिँ भएको घटना हो।
त्यो घटना व्यक्ति पार्टीबाट नभए नितान्त समाजबाट भएको घटना हो।
समाजबाट, व्यक्ति, कुनै पनि व्यक्ति, कुनै पार्टी, कुनै सङ्घ संस्थाबाट भएको होइन, यो चाहिँ समाजबाट भएको घटना हो, नितान्त समाजबाट भएको घटना हो। समाज कुनै पनि राजनीतिक दलको आडमा अथवा राजनीतिक दलको उसले चाहिँ भएको घटना होइन।
तर राजु पौडेललाई यतिखेर जिल्ला प्रहरी कार्यालय कस्टडीमा छन्, उनी पक्रेर लगेको छ, कस्टडीमा राखेको छ जिल्ला प्रहरी कार्यालयले।
हजुर हजुर हजुर। अब लिएर अब उहाँहरूले चाहिँ अब हामी यहाँबाट लिएर जानुभयो, उहाँलाई उहाँ जिल्ला प्रहरी कार्यालयमा राखेको छ। र अब यसमा चाहिँ अब हामीले चाहिँ अब कसरी हुन्छ के हुन्छ, उहाँ चाहिँ एउटा सरकारी कर्मचारी भएर आफ्नो पदीय दायित्व चाहिँ भूमिका निर्वाह नगर्ने मान्छेलाई चाहिँ हामीले उनले कारवाही अब भनौँ न कारवाही भएको हो। र यसमा चाहिँ उहाँ उसलाई चाहिँ उसले गर्नुपर्ने काम त आफूले गरेको हो, तर यो काम अब जे प्रशासनले चाहिँ अब कस्तो तरिकाले हेऱ्यो, कस्तो तरिकाले गर्छ भन्ने कुरो चाहिँ अब प्रशासनको कुरो होला। र
आज 3 दिन भइसक्यो राजु पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर कस्टडीमा राखेर अनुसन्धान गरिरहेको छ। जो माथि कालोमोसो दलियो ती कर्मचारी कहाँ छन् थाहा छ कि?
खोइ अब हामीसँग त फोन कन्ट्याक्ट पनि भएको छैन। पुलिस प्रहरीले चाहिँ फोन गर्नुभएको थियो, प्रहरी साथीहरूले फोन गर्नुभएको थियो। उहाँ चाहिँ म काठमाडौँ छु भनेर फोन हिजो अस्ति पनि काठमाडौँ छ भन्नुहुन्थ्यो, हिजो पनि काठमाडौँ छु भनेर भन्नुहुन्थ्यो उहाँ। अनि अब हामीले थाहा पाएको चाहिँ त्यति नै हो,
त्यति नै हो।
हामीसँग कन्ट्याक्ट भएको चाहिँ होइन। प्रहरीहरूसित भनौँ न सुरक्षा साथीहरूसँग कन्ट्याक्ट भयो उहाँको, र उहाँले चाहिँ म काठमाडौँ छु भन्ने कुरा गर्नुभयो। हिजो पनि त्यही भन्नु कुरो भन्नुभयो।
तपाईँ बुझ्नुभयो, हेर्नुभयो कार्यालयभित्र गएर, तपाईँ यहीँको स्थानीय बासिन्दा पनि हो, हेर्नुभयो उहाँको हाजिरहरू हेर्नुभयो तपाईँहरूले?
हाजिर हेरियो। यो महिनामा पनि 17 गतेदेखि उहाँको हाजिर छैन।
नमस्ते, एकदम आरामै छु,
आराम हुनुहुन्छ? हामी यतिखेर शिवघाटबाट यो भिडियो सम्प्रेषण गर्दैछौँ। शिबघाट आयुर्वेदिक अस्पतालमा तपाईँहरू हुनुहुन्छ।
एकदम एकदम। हाम्रै अगाडि कालो दल्ने कार्यक्रम भयो, यो जायज पनि छ एउटा हिसाबले, किनभने कर्मचारी भनेको सेवा, जनतालाई सेवा दिन बनाइएको कर्मचारी हो, जो 2.5 वर्ष भनौँ न 30 महिनाको अन्तरालमा पनि कुनै पनि कामहरू सेवाग्राहीलाई सेवा नदिने, आएर चाहिँ अफिसमा एटेन्ड नहुने जस्ता कार्यहरू भएर उहाँ चाहिँ बाहिर बाहिरै बसेर तलब भत्ता खानुभएको। अरू कुरा भन्नुपर्दाखेरि तलब भत्ता के को लागि खानुभएको, त्यो कुरा पनि एउटा नेपाल सरकारले चाहिँ हेर्नुपर्ने अवस्थाहरू छ। अनि उहाँले हिजोको दिनमा बिरामीहरू जाँदाखेरि पनि राम्रोसँग औषधि उपचार नपाएको जनगुनासोहरू पाइएको थियो कि। म पनि यही शिबघाट टोल विकास संस्थाको सचिव भएको नाताले त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरिरहेको थिएँ, हेरिरहेको छु बाहिरबाट, र त्यहाँ हेर्ने निकाय छुट्टै भएको हुनाले हामीले त्यसमा चाहिँ अलिकति चासोको विषयलाई थोरै बाहिर राखेर हामीले चाहिँ बसिरहेको थियौँ। र हिजो जुन राजु पौडेलले उहाँलाई कविराजजीलाई चाहिँ कालोमोसो दल्ने जुन कार्य भएको थियो त्यो हामी पनि त्यहीँ बस्दा बस्दै भएको हो, नहुनु पर्ने घटना भएको हामीलाई पनि इच्छा थिएन कसैले कालोमोसो दलेर निकाल्न अथवा उहाँको व्यक्तित्वमाथि हामीले कुनै आँच आउने काम गर्न हामीलाई पनि छैन, किनभने यो सरकारी निकायको संस्था हो, यसमा चाहिँ सबैले राम्रै सेवा सुविधाहरू पाछ होला भन्ने हाम्रो पनि भावना थियो। तर अहिले आएर चाहिँ बिचमा आएर कुरा बुझ्दै जाँदाखेरि उहाँ त एउटा कर्मचारी भूमाफिया जस्तै एउटा काममा लाग्नुभएको जस्तो पाइयो कि, जस्तो त्यहाँका कर्मचारीहरूलाई केही उहाँको बारे केही छुस्स काहीँ जानकारी गर्ने, तँलाई म सरुवा गरिदिन्छु, तँलाई म यस्तो गरिदिन्छु उस्तो गर्छु भन्ने उहाँको धम्कीपूर्ण भाषाहरू आउने रहेछ, जसले गर्दा उहाँहरू चाहिँ थिचोमिचोमा पनि पर्नुभएको रहेछ भन्ने कुरा जान। र अहिलेको अवस्थामा हेर्न सक्नुहुन्छ तपाईँहरू, त्यो उहाँ कर्मचारी जेठ महिनाको 18 गतेसम्ममा हाजिर गर्नुभएको छ। त्यहाँबाट अहिले हिजो जुन कालोमोसो दल्ने कार्यक्रमको दिनसम्म उहाँको हाजिरी छैन। र अर्को कुरा के छ भने कालोमोसो दलिँदै गर्दाखेरि उहाँको यदि कर्मचारी हो, अफिसमै हुनुहुन्थ्यो भने त ड्रेसमा हुनुपर्ने हो नि त। उहाँ एउटा नेताको झोले जस्तो तरिकाले हिँड्नुहोस्, नेताको झोले जस्तो तरिकाले चाहिँ आउनुहोस् कि, त्यो होइन नि त काम त। कर्मचारी त कर्मचारीको उसमा बस्नु पऱ्यो नि त, ड्रेसमा आउनु पऱ्यो। हामीले बोलायो उहाँलाई, हामीले 10 बजेदेखि उहाँको अघिल्लो दिनमा उहाँसँग कुरा भयो, ल भोलि आउँछु म भन्नुभयो। भोलि पनि 10 बजेदेखि हामी 11:45 बजेको हाराहारीमा लगभग सवा घन्टासम्म उहाँलाई हामीले कुरेर बस्यौँ, आउँदै आउनु भएन। कहिले के बहाना गर्नुहुन्छ, कहिले के बहाना गर्नुहुन्छ, बाहिर छु भन्नुहुन्छ, कहिले म काठमाडौँ छु भन्नुहुन्छ, कहिले के अरे महानगरको हाकिमको उसमा चाहिँ बसेको छु भन्नुहुन्छ। यस्ता यस्ता कुराले उहाँले हामीलाई चाहिँ लगभग 1-1.5 घन्टा त्यसै झुलाउनु भयो, घुमाउनु भयो। हामी वेटिङमा बस्यौँ र केही सिप नलाएर हामी महानगरमै जान्छौँ, ल तपाईँ भएकै ठाउँमा हामी आउँछौँ नि त भन्दाखेरि होइन सर म आउँछु, तपाईँहरूले मलाई आधी घन्टाको समय दिनु भन्नुभयो। अनि हामी आधी घन्टा बसेपछि आउनुभयो। आउँदाखेरि पनि एउटा शिष्ट तरिकाले बोल्नुपर्छ नि त कर्मचारीहरू भनेपछि त, सेवाग्राहीले कस्तो तरिकाले उहाँले सेवा दिनुहुन्छ भने त उहाँको त्यहीँ पर्सनालिटी हेरेर थाहा भयो हामीलाई। यो शिष्ट तरिकाले बोल्नुपर्छ, के कारणले आउनुभयो, कस्तो थियो के थियो भनेर एउटा शिष्ट भाषा बोलेर बोल्नुभयो भए सायद यो अवस्था पनि आउँथेन होला, मन पग्लिन्थ्यो होला, तपाईँ किन यस्तो गर्नुभयो भनेर।
मन पग्लिन्थ्यो होला।
म त्यहाँ बोलिरहेको छु के, जुन भिडियोमा म नि बोलिरहेको छु, तपाईँलाई यदि असुविधा थियो, तपाईँलाई यदि गाह्रो थियो यो ठाउँमा आउन, तपाईँलाई चाहिँ समय मिलेको थिएन भने तपाईँले सरुवा गर्न सक्नुहुन्थ्यो। तपाईँको आफूलाई पाएक परेको ठाउँमा अहिले कर्मचारीले त आफ्नो पाएक परेको ठाउँमा जान पाउने सुविधा त सरकारले दिएको छ नि त, ती कार्यहरू गर्न सक्नुहुन्थ्यो भन्दै गर्दा उहाँले होइन म यहीँ छु, यहाँ मेरो अन्डरमा चाहिँ 3टा कर्मचारीहरू हुनुहुन्छ भने जहाँ कि 5जना कर्मचारी हुनुहुन्छ। त्यहाँ 5जना कर्मचारी हुँदा हुँदा पनि अब उहाँ चाहिँ अलि भनौँ न कति सातौँ श्रेणी हो या के छ म त्यो जानकारी छैन, त्यो जानकारी आउँदैन होइन। त्यो तहमा बसेर चाहिँ एउटा हाकिम भएको नाताले उहाँले हाकिम भएपछि त अलिकति आफूभन्दा तलकोलाई चाहिँ कसरी काम गर्ने, कसरी काम लाउने भन्ने कुराहरू त देखाउनु पऱ्यो नि त, त्यो पनि थिएन। हामीले बाहिर सुन्न आउँछ त्यहाँ एउटा सहयोगी उसले कर्मचारीले चाहिँ औषधि दिइरहेकोहरू पाइएको छ कि, ताकि अब उहाँलाई चाहिँ सम्पूर्ण थाहा हुँदैन नि त। सहयोगीलाई त यहाँ कार्यालय सहयोगी हो उहाँ त होइन, नपुगेका न के यताउता कागजपत्र मिलाउन सायद बस्नुभयो होला। अब उहाँले चाहिँ अब विभिन्न किसिमका रोगका औषधिहरू दिएको पनि थाहा भयो। भन्दाखेरि यहाँ हेर्नुहोस् अब कतिसम्मको चाहिँ भनौँ अहिलेको हिसाबमा अहिलेको बोलीमा त भ्रष्टाचारै हो यो होइन। अब यो हेर्न पनि अनुगमन गर्न पनि सम्बन्धित निकायले पनि अनुगमन नगरेको थाहा भयो। अहिले राजु पौडेललाई चाहिँ कस्टडीमा राखेर 3 दिन भयो आज होइन, 3 दिन कस्टडीमा राखेर उहाँले चाहिँ के चाहिँ गर्न खोज्नुभएको हो? एउटा निर्दोष भनौँ न एउटा दोषी भन्दा नि अब समाजको लागि गरेको समाजको एउटा सामाजिक व्यक्तित्वलाई लगेर उहाँले के खोज्न गर्नुभएको यो कुराको चाहिँ हामी टोलवासी सम्पूर्णले पनि अलिकति विरोधाभास भर्सना नै गरेका छौँ। र
तपाईँहरू अहिले जिल्ला प्रशासन कार्यालय पनि जाँदै हुनुहुन्छ, टोलवासी सबै मिलेर?
हजुर, अहिले एकदम हामी टोलवासी भरतपुर 4, भरतपुर 15, भरतपुर 16का टोलवासी र वरिपरि यहाँ सम्बन्धित जोडिएका हामी सबै विभिन्न संस्थाका महिला समूह, आमा समूह सम्पूर्ण हामी जाँदैछौँ। किनभने यो हाम्रो लागि गरे हो नि त, कुनै व्यक्तिले रिसिपीको लागि होइन, कुनै राजनीतिक दलको उसमा आएर गर्नु भएन, उहाँले एउटा नितान्त समाजको लागि गर्नुभएको हुनाले उहाँको लागि हामीले चाहिँ अब गएर धरना कसेर हुन्छ कि उहाँ स्पष्ट के गर्नुभएको छ, के छ कारबाही, उहाँलाई कस्तो छ, के कारबाहीमा लानुभयो, त्यो कुराको जानकारी पनि लिन चाहन्छौँ हामी।
हस्, धन्यवाद।
धन्यवाद।